गाह्रो भइसक्यो कि छोरो नि खालि पिराउँछ। हजुर हेर्नु न भने म त हेर्नै सक्दिनँ। हजुर खालि मोबाइल मात्रै चलाएर बस्नुहुन्छ।
अब कान्छी, अब मैले जान्दिनँ नि त, अब आमा हुन त्यत्तिकै सजिलो छ, जान्दिनँ म अब के गर्ने कसो गर्ने हो, अलिकति अप्ठ्यारो लाग्छ। अब बाबुलाई टाउको हुन्छ।
आमा र बाबा एउटै होइन भने हजुरले नि त हेर्नुहुन्छ नि। मलाई कति गाह्रो भइसक्यो, अपरेसन गरेर घाउ दुख्ने त्यतिकै ढाड दुखेर त्यस्तै भयो।
मैले बाहिर काम हेर्दा छु त बुढी, किन तिमी यो गनगन गर्नु, जहिले नाक बजाउने यार,
कहिले केही सघाउन नहुने, म त नसक्ने भइसक्यो कि अब के गर्ने होला।
खालि नाक बजाउने क्या मान्छेले त थाल बजाउने नाक बजाउने काम राम्रो होइन है कान्छी। बन्ने बन्ने
बाबु सुत्दै सुत्दैन, खालि पिराइरहन्छ। हजुर एकचोटि नै हेरिदिनुहुन्न, मलाई कति गाह्रो होला सोच्नु त।
अब म हेरिदिन्छु त फेत्तेरिका, मैले कसरी हेर्नु त, मैले बाहिर काम गरे हुन्छ, थकित भएर हुन्छ, यसो आज मोबाइल चलाउनु मन लाग्छ कहिलेकाहीँ, अब के गर्ने होला त।
मैले नि त दिउँसभरि हेरेर हुन्छ, बेलुका आएपछि यसो हेरिदिनुहुन्छ भन्न ठान्छु, कहिले हेरिदिनुहुन्न।
यसो गर्नु कान्छी, ठिक छ, तिमीलाई आश राम्रै रहेछ, यसो गर्नु, तिमीलाई सधैँ गाह्रो भइरह्यो होइन, एउटा काम गर्ने मान्छे राखिदिउँ, तिमीलाई नि सजिलो भयो।
मलाई नि त हाँस हुन्छ नि। काम गर्ने मान्छे पहिला दुईजना थियौँ, खर्च त्यति थियो, अहिले यो मान्छे थपिया उसको खर्च छुट्टै छ। अनि त्यसपछि अब काम गर्ने मान्छेलाई के खर्च दिने र राख्ने, राख्न पाए त सजिलो हुन्थ्यो नि।
ए अब खर्च दिएर अब राख्न नसक्ने भए ठिक छ, अब एउटा मान्छे छ होइन, खर्च दिनु पर्दैन, त्यतिकै आएर बस्छु भने नि त।
को मान्छे रे त्यस्तो?
एकजना राधा भन्ने छ के,
को राधा फेरि?
अब केही पैसा केही दिन पर्दैन, साथ मात्रै दिए पुग्छ भने सित्तैमा भयो।
ए भनेपछि हजुरको साथ चाहिने मान्छे नै आइसक्यो।
अब उसले साथ भने अब के भने त, उसलाई पैसा चाहिँ केही दिनु पर्दैन, तपाईँले साथ दिनुभयो भने म आउँछु भनेन।
देशको राम्रो नियति रहेछ त नि।
के भयो त कान्छी, के भयो त, बिचरा साथ दिन्छु भने त हो नि, उसले बिहे गर्छु भने हो र थोडी, किन
साथ दिने भने के त?
अब साथ दिन्छु भने यस्तै अब बच्चा हेरिदिन्छे गाह्रो साह्रोमा, तिमीलाई पनि साथी हुन्छ, तिमी पछि काम गर्नु गएपछि पनि
हजुरसँग आउनु खोजेकी होला, किन नाटक गर्ने?
हेत्तेरिका त्यो राधाले त्यस्तो गर्दिनँ क्या, गर्दिनँ।
गर्दिनँ गर्दिनँ। त्यो राधा भनेको छ पल्किसकेको जस्तो छ मान्छे, त्यो राधा गर्ने।
ए नानी के बोले भने हेत्तेरिका एकछेट मान्छे मलाई तिमीलाई गाह्रो भयो कोही
आफ्नो छोरो हेर्न नि अरूलाई बोलाउनु पर्छ, त्यही पनि हाम्रो अवस्था अरूलाई बोलाउन सक्ने छ त?
नानी त्यही त उसले साथ दिन्छु अरू केही दिन पर्दैन भनेको छ, पैसा मागेको तलब बचेन, हेर त कस्तो राम्रो फाइदा भयो नि, फाइदा कुरा हो नि त कान्छी, तलब बच्यो पैसा दिन पर्दैन।
फाइदा हो हामीलाई, फाइदा भयो कि त्यसलाई फाइदा भयो त? अर्को केटीलाई फाइदा त त्यसलाई हुन्छ जस्तो छ। नियति राम्रो छैन है, मलाई मन पर्दैन यस्तो गरे।
तिमीलाई बाबु हेर्दा हेर्दा घर हेर्दा यता हेर्दा एक्लै पऱ्यो, तिमी कहिलेकाहीँ म अब काममा बाहिर बाहिर गयो बेला एक्लै डर पनि लाग्छ, ऊ भने साथी हुन्छ, यसो मिलेर काम गर्न नि भयो, भाँडा माझिदिने बेला पनि साथी भयो, बच्चा हेर्ने बेला पनि साथी भयो। मैले त हेर कम त पैसा बच्यो क्या बुढी,
साथी हो कि सौता हो, के कुरा गरे यस्तो?
सौता उसले बिहे गर्छु भनेकै छैन, साथ दिए मात्र बास, साथ चाहियो, त्यतिमा नाइ नभन नि त बिचरा।
पर्दैन पर्दैन, अहिले नाटक गरेर छोरो हेर्ने न्युमा आएर भोलि पर्सि नजान, त्यस्तो मान्छे काम छैन।
ए नानी अब यो गर्दा नि हुँदैन त्यो गर्दा नि हुँदैन, अब के होला, अब त्यसमा काम गर्ने मान्छे पैसा तिरेर राखौँ,
काम गर्ने मान्छे नि अहिले राम्रो पाइन्छ र? लामो हात गर्ने, बच्चा राम्रो नहेर्ने, खानेकुरा राखिदियो भने आफैले खाने, त्यस्तो पाइन्छ अरे भने सुनिन्छ, के थाहा? आफ्नो बच्चा हेर्दा नि त्यस्तै भयो भने के गर्ने हो?
अब अलिअलि लामो हात त गरिहाल्छ त, उनीहरूलाई चित्त बुझाउनु पऱ्यो नि त, उनीहरूको पनि माग होला, उनीहरूलाई के गर्नु मन लाग्यो होला, निगरानी गर्ने ल यस्तो गर है भन्नु पऱ्यो नि त। अब त्यसो भए
सधैँ हेरेर तिनीहरूलाई हेरेर बस्न पाउने भइदियो भए त आफ्नै बच्चा हेर्नुहुन्थ्यो नि, भ्याइँदैन, त्यही त हो नि।
त्यसो भए ठिक छ, आफन्त मान्छे ल्याउँ त, कोही आफन्तीबाट लिएर आउँ।
आफन्ती नै त्यही हो, चित्त दुखाउँछ नि केही भनौँ भने, राम्रो गरे जस्तो लाग्छ, आफ्नो मान्छे अलिकति केही भयो भने चित्त दुखाइ हुन्छ। भन्न सजिलो गर्नलाई त धेरै गाह्रो हुन्छ नि।
अब आफ्नो मान्छे चित्त दुखाउँछ भने अब यो गर्दा नि हुँदैन त्यो गर्दा नि हुँदैन, अनि गर्ने चाहिँ के त कान्छी? ल मैले एउटा मान्छेलाई पैसा तिरेर लिएर आउँ भन्दा नि भएन, अब अर्को आफ्नो मान्छे लिएर आउँ भन्दा नि भएन, एउटा मान्छे ल सित्तैमा काम पैसा केही दिन पर्दैन, साथ मात्रै दिए हुन्छ भनेको छ, साथ दिने मान्छे लिएर पैसा दिनु परेन नि बुढी, बुझ यसो सोच है, तिमी तै पनि सोच, फाइदाको लागि भएर तिमीलाई नि साथी भयो, भए पनि हेर्ने भयो, मलाई त के
पर्दैन पर्दैन, मलाई मान्छे चाहिँदैन, बरु हजुरले नै हेर्न पर्दैन, एउटा बच्चा हेर्नु पर्यो भनेर त्यत्रो नाटक गर्ने, बच्चा हेर्ने न्यु गरेर केटी लिएर आउनु लगाएको घरमा अचम्म छ।
हेत्तेरिका मैले केटी लिएर कुरा, केटा लिएर आउँ नि त, केटा लिएर आउँ नि त हुन्छ, तिमीलाई हेर्न केटा लिएर आउँ।
त्यसो भए मलाई नि एउटाले केही गर्नु पर्दैन आऊ भने म चाहिँ जाउँ,
ए त्यस्तो त कहाँ, त्यो त कहाँ मिलेन नि, त्यो त मिल्दै मिल्दैन नि त्यस्तो।
अनि एउटै कुरो त हो नि। अनि आफूले चाहिँ लिएर आउनु मिल्ने, म चाहिँ जानु नमिल्ने कस्तो त?
कुरा सुन्दाखेरि।
त्यो कुरा केही पनि मिल्ने है, दुइटैले गर्दा नमिल्ने कुरा पो भइरहेको छ। के कुरा गरे होला हामीले यो हावा न तावा कुरो? यसो गरौँ,
आफ्नो बच्चा हेर्नलाई हामीले झगडा गर्नुपर्छ त? टाइम मिलाएर म हो त्यही भने टाइम मिलाएर म दिउँसो हेर्छु, हजुर बेलुका हेरिदिनु नभए।
मिलेर हेरौँ नि त, मिलेर हेरौँ। म बाहिरको काम छोडिदिन्छु, तिमी अब म बच्चा हेर्छु, तिमी बाहिर काम गर, सक्यो, म हेर्छु ल मेरो छोरो।
त्यसो गरेर नि के खाने? खाने बाटो चाहिएन। हजुरले काम छोडेपछि त हामी मरे भइहाल्यो।
अब काम गरेर नि हुँदैन, त्यो गर्दा विकल्प चाहिँ के त कान्छी? एउटा विकल्प के बुझिरहेको भने नि, जबसम्म
एउटा विकल्प केही पनि हुँदैन। विकल्प भनेको मिलेको बेला हजुरले हेर्ने, अलिअलि मलाई गाह्रो भएको बेला हजुरले सपोर्ट गर्ने, मैले हजुरलाई सपोर्ट गर्ने, त्यही हो।
के भएको हो अब यस्तो भयो भने सपोर्ट त गर्ने हो। यहाँ बाबुलाई यहाँ ऊ भयो होला घाँटीमा, यसो कहिलेकाहीँ ऊ हुनसक्छ, एकदम विचार गर्नुपर्छ नानी। हेर्ने भनेको छ, 12-27 गफ गर्न जानेको छ, मोबाइल चलाएको छ, ठ्याङ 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 चलाएको, बाबु फुच्चेको अगाडि मोबाइलहरू चलाउनु हुँदैन,
चलाएको छैन, चलाएको छैन।
चार्ज गर्नु हुँदैन, लुगाहरू
एकचोटि यसो टाउको टोपी मिलाउनेमा हेरे हुन्छ। कति नाटक जान्ने भने नि एकचोटि यसरी टोपी सारे जस्तो होइन नि त, दिनभरि हेरेर बस्नु कति गाह्रो हो।
त्यही तिमीलाई गाह्रो भयो, साथी ल्याइदिन्छु नि त बुढी भन्दा नि हुँदैन, पैसा तिरेर ल्याइदिन्छु भन्दा नि हुँदैन, आफ्नो मान्छे ल्याएर राखिदिनु हुन्छ। एउटा यसो गर्यो, त्यो रोबोट ल्याउँ नि त, रोबोटले हेरिरहन्छ, हुन्छ। त्यो गर्दा चाहिँ हुने भयो र तिमी हुने भयो भन। म त खोज्छु आफ्नो सन्तान आफ्नो परिवारको लागि के छोरा मान्छेले नानी हो सबै कुरा गर्छ।
रोबोट किन्ने पैसा छ?
एउटा कुरा गरेर सोचिराख, छोरी मान्छे र छोरा मान्छे एउटा कुरा छ, के छ भने छोरी मान्छे आफ्नो मात्र सोध्छ, छोरा मान्छे परिवारको पनि सोध्छ क्या, त्यति चाहिँ हुन्छ। तिमीलाई
मैले नि परिवारकै सोचेर त टेन्सन भएको नि, खोइ त आफ्नो मात्रै सोची त गाह्रो पो भयो भने त आफूलाई।
के गर्दा नि ठिक छ, अब के गर्ने त्यसलाई भन, तिम्रो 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 भने के त ल भन त।
त्यही हो, टाइम मिले बेला हजुरले हेर्नु, मैले नै नहेर्ने भने होइन, म पनि हेर्छु। किन अरू चाहियो, किन केटो चाहियो, किन केटी चाहियो अरू हेर्नलाई आफ्नो क्षमता अनुसार पो गर्ने त
अनि गाह्रो भयो भने तिमीले भने होइन, कुरो निकाले तिमीले होइन।
हो। अनि गाह्रो भयो भनेर मान्छे अरू लिएर आउनु भने हो त, हजुरले सपोर्ट गरिदिनु पो भने त मैले।
ठिक छ नि त बुढी, म अब बाहिरको काम गर्दिनँ, बाबु हेर्छु बस्छु, ठिक छ, तिमीलाई नि अब सपोर्ट गर्ने, नत्र
त्यस्तो होइन, बाहिर काम नि गरेर कसरी मिलाउने भन्ने हुन्छ नि त।
विकल्पै छैन क्या, कि विकल्पै छैन।
आएर मोबाइल चलाएर बस्नुभन्दा त एकछिन हेर्दै हुँदैन त।
ठिक छ, म मोबाइल पनि चलाउँदिनँ होइन, अब छोरो चलाएर बस्छु, छोरो अब म के गर्ने त, अब केही गर्दा नि सुख, मोबाइललाई यसो कहिलेकाहीँ थपेलाएर अब दिक्क भएर काममा थाकित भएर आएको बेला
मलाई त अनि यसलाई हेर्दा हेर्दा थकित भए हुन्छ, मलाई त कसैको सपोर्ट चाहिन्छ नि।
अनि समस्या समस्या रहेछ क्या, यताबाट नि बुझ्दा समस्या छ, उताबाट बुझ्दा नि समस्या, गर्ने चाहिँ के त? यस
मिलेर मिलेर हेर्ने बच्चा, आफ्नो बच्चा मिलेर हेर्ने, आफ्नो घरको काम मिलेर गर्ने, बाहिरको काम पनि अब हजुरले गरेर आउने, घर चल्ने आइडिया त गर्नु पर्यो नि।
चिसो लाग्ला, चिसो लाग्ला भनेपछि ल ठिक छ, त्यसो हो भने यसो गरौँ। मलाई त के लाग्यो भने जबसम्म आफ्नो बच्चा आफूले हेर्न सक्ने ल्याकत हुँदैन त्यो पाएर नै अर्थ रहन्छ क्या। बाबुआमालाई बोलाएर हेर्न लाउने बिचरा
छ त हाम्रो ल्यागत त किन नभएको र?
भनेको अब हेर
हामी त अब दिउँसो म हेर्छु, हजुर रोएको बेला बेलुका बेलुका हजुर हेरिदिनु, मिलो त कुरा।
मिल्ला त मिल्छ, नमिल्ने त होइन।
हजुरलाई गाह्रो लाग्यो कि बच्चा हेर्न, केही पनि भए होइन।
ए बाबा दिनभरि थकित काममा गाह्रो साह्रो यार।
अनि मलाई नि त घरमा बस्यो भनेर हुन्छ त, मलाई नि त गाह्रो हुन्छ नि, लुगा धुनु पऱ्यो, यसलाई पकाएर खुवाउनु पऱ्यो।
ठिक छ, मैले भने ठिक छ, यो गाह्रो साह्रो थियो, बाबुआमा बन्न सहिलो रहेनछ नि त होइन त, कति गाह्रो रहेछ नि त, कसरी दुःख गरेर बाबुआमा बनिँदो रहेछ।
त्यही भएर नि त बाउआमा जस्तो अरू कोही नै हुँदैन भने त्यही भएर हो नि त।
बाबुआमा बन्नलाई कति गाह्रो हुन्छ भने जब बाबुआमा भएपछि मात्र बुझ्नुभन्दा पहिला बुझ्नुभन्दा बाबुआमा हुनुभन्दा पहिला नै बुझ्नु सक्नुपर्छ क्या। बाबुआमाप्रतिको सम्मान चाहिँ गाह्रै रहेछ त, हामीले बुझ्यौँ नि त अहिले गाह्रो रहेछ। एउटा बाबु हेर्नलाई हामीलाई कसरी हुर्कायो होला तिमीलाई कसरी हुर्कायो होला हेर त, त्यो बेला केही केही थिएन, अहिले त जे भने त्यही, लाउँ भने खाउँ भने सबै कुरा छ। अब यस्तो गर्ने, अब कसैलाई भनेर हुँदैन, बुढा भएको बाबाआमालाई हेर्न राखेर नै हुँदैन, उनीहरूलाई कसले हेरिदिने बेला छ। त्यो भएको कारणले गर्दा अब ठ्याक्कै काम सक्छु म आउँछु, बाँकी म छोरा हेर्छु, दिउँसो तिमी हेर, गाह्रो पऱ्यो भने यस्तै पऱ्यो भने सरसहयोग माग्नुपर्ने भयो भने मागौँला, अरू कुरा छोडिदिउँ, ठिक छ? त्यसरी गरौँ नि त, मिलेरै गरौँ।
अन्त मैले नि त्यही भने त हो नि।
अनि मलाई गरी न्याङ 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 चाहिँ नगर न कान्छी,
त्यही त हजुरले केही टाइम हेरिदिनु भयो भने मैले नै हेरिरहेको हुन्छु, मलाई नि त सर्टेन टाइम रेस्ट चाहिन्छ।
ल ल त्यही गरौँ, त्यही गरौँ, ठिक छ। त्यसो भए म छोरो हेर्छु, अहिले सुतेको छ होइन, ल सुतेको बेला हल्ला नगर,
अनि सुत्या हजुर नै रेस्ट गर्नु,
ल म त्यसो भए एकछिन रेस्ट गर्छु, छोरा सुतेको छ, छोरालाई गुड नाइट, ल तिमी पनि रेस्ट गर, म खानासाना चाहिँ म बनाउँछु नि त, खाना बनाउँछु, तिमी रेस्ट गर।
हजुर नै रेस्ट गर्नु, म पनि रेस्ट गर्छु।
ठिक छ, तिमीलाई गाह्रो भइरहेको छ, म आज खाना भाँडा माझ्छु, खाना पकाउँछु म है, भाँडासाँडा राखेर चाहिँ म माझिदिन्छु, ल तिमी माझ्नु पऱ्यो नि, तातोमा बस, सुतेर भने टोपी सोपी पनि लाऊ, टोपी कहाँ छ? टोपी यहाँतिर, टोपी यहाँतिर छ, टोपी लाउनु है, टोपी लाऊ।
सब कता पऱ्यो म लाउँछु।
ल म गएँ, ल काम म गर्छु, म पानी सानी के के तातो पानी के के खानेकुराहरू के बोला छ
छैन अहिले, ऐना मात्रै खाएँ, हजुरले केही खाने भए खानु।
म बनाउँछु, के चाहिँ नगरेर बनाउँछु। हस् ल बाई, टेक केयर।